Okay, so good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको फाइनेन्सियल म्यानेजमेन्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको च्याप्टर नम्बर 6 हामीले cost volume profit analysis and limiting factor एनालाइसिसको आज फिफ्थ क्लास गर्दैछौँ, होइन? फर्स्ट क्लासमा हामीले सिबिपी एनालाइसिसको कन्सेप्ट गऱ्यौँ, सेकेन्ड क्लासमा हामीले लिमिटिङ फ्याक्टर एनालाइसिसको कन्सेप्ट गऱ्यौँ, थर्ड क्लासमा हामीले सिबिपी एनालाइसिसको इक्जाम्पल गऱ्यौँ, फोर्थ क्लासमा हामीले लिमिटिङ फ्याक्टर एनालाइसिसको इक्जाम्पल गऱ्यौँ। आज हाम्रो फिफ्थ क्लास हो। आज हामीले प्र्याक्टिस क्वेसन गर्छौँ। सो यो च्याप्टरमा जति पनि प्र्याक्टिस क्वेसन छ त्यो सबै आज गर्छौँ है। सो प्र्याक्टिस क्वेसन स्टार्ट गरौँ ल। प्र्याक्टिस क्वेसन भनेको तपाईँले जति पनि प्र्याक्टिस क्वेसन अहिले गराउँछु तपाईँहरूले पहिला सेल्फ गर्नुहोला, एकचोटि क्लास हेरिहाल्नुहोस्, त्यसपछि सेल्फ गर्नुहोला र त्यसपछि फेरि जसरी गराएको इनकेस क्लास हेरिहाल्नुहोस्, त्यसपछि सबै क्वेसन चाहिँ सेल्फ गर्नुहोला। ओके, सो ल स्टार्ट गरौँ है। सबै क्वेसन यता दिएको छु, सबैजनाले एकचोटि पज गरेर क्वेसन चाहिँ पढ्नुहोला र त्यसपछि स्टार्ट गर्नुहोला है। ओके, सो म अज्युम गर्छु कि तपाईँहरूले पज गरेर पढिसक्नु भएको छ अनि म स्टार्ट गरेँ है। यहाँ हेर्नुहोस्, ओके, एकदम मजाले हेर्नुहोस्। प्र्याक्टिस क्वेसन 1 कन्ट्रिब्युसन रेसियोको रिलेटेड दिएको छ। के भनेको छ? The contribution ratio of product W is 20%. Contribution ratio हामीलाई थाहा छ, हामीले सेल्स माइनस भेरिएबल कस्ट गर्दाखेरि के आउँछ त? कन्ट्रिब्युसन आउँछ, होइन? र कन्ट्रिब्युसन रेसियो कसरी निस्किन्छ त? कन्ट्रिब्युसन रेसियो भनेको तपाईँको कन्ट्रिब्युसन डिभाइडेड बाई सेल्स गर्यो भने तपाईँको के आउँछ त? कन्ट्रिब्युसन रेसियो आउँछ। सो त्यही कुरा तपाईँलाई दिएको छ। The contribution ratio of product W is 20%. Contribution ratio तपाईँको कति छ त? 20% छ। IB the manufacturer of product W wishes to make a contribution of rupees 50 million भनेर भन्दैछ। आइबी जो म्यानुफ्याक्चरिङ कम्पनी छ, IB the manufacturing of the product W, होइन? आइबी म्यानुफ्याक्चरिङ कम्पनी छ जसले डब्लु प्रडक्ट, होइन, डब्लु नामको प्रडक्ट बनाउँदैछ, जसको कन्ट्रिब्युसन कति चाहिएको छ त, होइन? तिनीहरूलाई 50 मिलियनको कन्ट्रिब्युसन चाहिएको छ। Okay, towards fix cost. So fix cost तपाईँको अर्न गर्नको लागि 50 मिलियनको तपाईँको, होइन, टुवार्ड्स फिक्स कस्ट भन्नाले कन्ट्रिब्युसन पछि फिक्स कस्ट घटाउँछ नि त। सो तपाईँको कन्ट्रिब्युसन कति चाहियो त? 50 मिलियनको चाहियो। So if selling price is rupees 10,000 per units, what is the number of units of W must be sold भनेर भनेको छ। सो यदि सेलिङ प्राइस तपाईँको 10,000 पर युनिट छ, त्यसो भए 50 मिलियनको, होइन, 50 मिलियन कन्ट्रिब्युसन कमाउनको लागि चाहिँ तपाईँले कतिवटा युनिट्स बेच्नुपर्ने हुन्छ भनेर भन्दैछ। हामीलाई गिभेन इन्फर्मेसन के के छ त है? हामीले पहिला गिभेन इन्फर्मेसन लेखिहालौँ। Okay, solution, given information, contribution हामीलाई दिएको छ, कन्ट्रिब्युसन रेसियो भनेको 20% दिएको छ, होइन, 20%। कन्ट्रिब्युसन इन रुपिज पनि दिएको छ हामीलाई, कन्ट्रिब्युसन अमाउन्ट 50 मिलियन दिएको छ, हैन? र सेलिङ प्राइस दिएको छ, सेलिङ प्राइस हामीलाई कति दिएको छ? रुपिज 10,000। हामीलाई निकाल्नु के छ त? Selling number of unit sold निकाल्नु छ, हैन? नम्बर अफ युनिट सोल्ड निकाल्नु छ। So number of unit sold यो कुरा हामीलाई निकाल्नु छ। सो बेसिकली बुझ्दाखेरि यदि हामीले फिक्स कस्ट पनि दिएको छ, त्यो हामीलाई जरुरी चाहिँ छैन। सो यदि तपाईँको कन्ट्रिब्युसन रेसियो 20% छ र अमाउन्ट 50 मिलियन छ भनेपछि तपाईँको सेल्स कति हुन्छ त्यो कुरा सोधेको छ। ओके, जस्तै इक्जाम्पलको लागि यो 50 मिलियन भनेको तपाईँको टोटल कति हो त? सेल्सको 20% हो, होइन? किनकि सेल्सको तपाईँको 20% भनेको कन्ट्रिब्युसन छ, पर्सेन्टेजमा पनि दिएको छ, अमाउन्टमा पनि दिएको छ। सो त्यही भएर डाइरेक्टली पनि हामीले सेल्सको अमाउन्ट निकाल्न सक्छौँ। सेल्सको अमाउन्ट डाइरेक्टली कसरी निकाल्न सक्छौँ त? जब 50 मिलियन भनेको 20% छ भनेपछि 50 मिलियन डिभाइडेड बाई 20 गर्दाखेरि के आउँछ त? 100% आउँछ। सो त्यो अनुसार तपाईँको टोटल सेल्सको भ्यालु आइहाल्छ र टोटल सेल्सको value divided by selling price per unit गर्यो भने के आइहाल्छ त? तपाईँको नम्बर अफ युनिट सोल्ड आइहाल्छ। ओके, सो त्यो वर्किङ नोट 1 गरौँ, हैन?
Working note 1, working note 1। सबैजनाले बुझ्नुभयो हैन? हामीलाई रिक्वायर्ड कन्ट्रिब्युसनको अमाउन्ट पनि दिएको छ, पर्सेन्टेज पनि दिएको छ। So required contribution divided by contribution ratio गर्यो भने के आउँछ त? जति पनि सेल्स गरेको छ त्यो 100% वाला आइहाल्छ सेल्स हैन, रिक्वायर्ड सेल्स आइहाल्छ। रिक्वायर्ड सेल्स अब थाहा पाइसकेको छौँ भनेपछि हामीले के गर्छौँ त? Divided by selling price per unit गर्यो भने तपाईँको नम्बर अफ युनिट सोल्ड पनि आइहाल्छ हैन। सो रिक्वायर तपाईँको हामीले सबसे सुरुमा रिक्वायर्ड सेल्स रेभेन्यू निकाल्छौँ। Okay, so calculation of required sales in rupees. Contribution amount भनेको कति छ हाम्रो? 50 मिलियन छ contribution. So required contribution भनेको 50 मिलियन। अनि तपाईँको कन्ट्रिब्युसन रेसियो कति छ? कन्ट्रिब्युसन रेसियो 20% दिएको छ, divided by contribution ratio 20% भनेपछि यो दुवै 50 मिलियन डिभाइड बाई 20% गर्यो भने के आइहाल्छ तपाईँको? रिक्वायर्ड सेल्स आइहाल्छ है। रिक्वायर्ड सेल्स कति भयो? 50 मिलियन डिभाइड बाई 20% गर्नुहोस् त। सो 50 मिलियन डिभाइड बाई 20% गर्दाखेरि कति आइरहेको छ? 250 मिलियन आइरहेको छ, 250 million. So rupees 250 million. यो भनेको के भयो त? रिक्वायर्ड सेल्स भयो। ओके, अब रिक्वायर्ड सेल्स हामीलाई आइसकेको छ भने नम्बर अफ सेल्स तपाईँ के अरे नम्बर अफ सेल्स युनिट तपाईँले निकाल्न सकिहाल्नुहुन्छ मजाले हैन। सो वर्किङ नोट टूमा क्यालकुलेसन अफ सेल्स युनिट कतिमा गर्नु भएको छ, कति युनिट्स बेच्नु भएको छ भने। सो रिक्वायर्ड सेल्स हाम्रो आइहाल्यो। Therefore required sales भनेको कति छ? 50 मिलियन, ए सरी, रिक्वायर्ड सेल्स भनेको कति छ? 250 मिलियन, 250 मिलियन अनि डिभाइडेड बाई तपाईँको selling price per unit, selling price per unit, selling price per unit कति छ हाम्रो? 10,000 छ। सो 10,000 हैन। तपाईँको कति आइहाल्छ? नम्बर अफ सेल्स हैन। सो सेल्स युनिट आइहाल्छ। Yes, number of unit sold, number of unit sold कति आउँछ त? 250 भनेपछि 10,000 कट्यो भनेपछि तपाईँको यो तिनवटा जिरो, यो चारवटा जिरो कट्यो भनेपछि 25,000 आयो हैन। यो चारवटा चारवटा जिरो कट्यो भनेपछि तपाईँको 25,000 आयो। सो 25,000 युनिट्स हैन। यही त हो नि तपाईँको। सो एन्सर तपाईँको के भइहाल्यो त? 25,000 युनिट्स अफ डब्लु हामीले बेच्नुपर्छ हैन। सो एन्सर हामीले कति बेच्नुपर्छ त? 25,000 units. So 25,000 units of W must be sold. Okay, so त्यो कुरा सबैजनालाई क्लियर छ। कन्ट्रिब्युसन रेसियो दिएको थियो, कन्ट्रिब्युसन अमाउन्ट पनि दिएको थियो। So contribution amount divide by contribution ratio दियो भने के हुन्छ त? सेल्स अमाउन्ट निस्किन्छ। सेल्स अमाउन्ट निस्किहाल्यो भने divided by selling price per unit गरिदियो भने तपाईँको के आउँछ त? नम्बर अफ युनिट सोल्ड आइहाल्छ। त्यति इजी छ। सबैजनालाई क्लियर छ? यस, मजाले क्लियर छ सबैजना? कुनै पनि डाउट त छैन होला? सबैजनालाई question number 1, practice question number 1 clear छ भनेपछि प्र्याक्टिस क्वेसन नम्बर 2 मा जाऊँ ल। एकदमै इजी छ सबैजना, तर क्वेसन पढेर पज गरेर क्वेसन पढ्नुहोस्, त्यसपछि स्टार्ट गर्नुहोस् है। सो ल स्टार्ट गरौँ।
सो प्र्याक्टिस क्वेसन 2 हेरौँ है। टार्गेट प्रफिटको कुरा हामीले गरेको थियौँ हैन। So SLB Limited wishes to sell 14,000 units भनेर भनेको छ। SLB Limited wishes to sell 14,000 units. तपाईलाई के दिएको छ त? सेल्स युनिट यहाँ दिएको छ। सो अफ इट्स प्रोडक्ट हैन, 14,000 युनिट सेल गर्नु छ आफ्नो प्रोडक्ट है। So which has a variable cost of rupees 1500 to make and sell भनेर भन्दैछ। सो भेरिएबल कस्ट पनि तपाईलाई दिएको छ, पर युनिट दिएको छ। Variable cost of rupees 1500 to make and sell भनेर भनेको छ एउटा युनिट्सको। Fixed cost are rupees 4,700,000 भनेर भन्दैछ। तपाईको फ्याक्ट्रीको टोटल फिक्स कस्ट भनेको कति छ त? 4,700,000 छ। And the required profit of rupees 2,300,000 छ। फिक्स कस्ट पनि दिएको छ, टार्गेट प्रफिट पनि दिएको छ। चाहिएको के छ त? Calculate the required sales price per unit भनेर भनेको छ है। सेलिङ प्राइस निकाल्नु छ। एउटा इम्पोर्टेन्ट कुरा सर, सेलिङ प्राइस उल्टै सोधेको छ, पहिला त सेलिङ प्राइस दिएको हुन्थ्यो। यस, सेलिङ प्राइस हैन कसरी निकाल्छौँ भनेपछि पहिला एउटा इक्वेसन बुझ्नुहोस्। हामीले के गर्थ्यौँ त? Selling price minus variable cost गर्दाखेरि के आउँथ्यो त? कन्ट्रिब्युसन आउँथ्यो हैन, कन्ट्रिब्युसन आउँथ्यो। अब हामीलाई कन्ट्रिब्युसन निकाल्न सकिन्छ। सर कन्ट्रिब्युसन कसरी निकाल्न? यहाँ कन्ट्रिब्युसन पनि दिएको छैन, सेलिङ प्राइस पनि दिएको छैन, तर यो बिचको भेरिएबल कस्ट चाहिँ तपाईलाई दिएको छ। बिचको भेरिएबल कस्ट भनेको कति छ त? 1500 तपाईलाई दिएको छ। कन्ट्रिब्युसन पनि दिएको छैन, सेलिङ प्राइस पनि दिएको छैन। भनेपछि सबसे सुरुमा हामीले के निकाल्छौँ त? सेलिङ प्राइस निकाल्ने अरू कुनै पहिला बाटो छैन। पहिला हामीले के चाहिन्छ त? भेरिएबल कस्ट दिएको थियो, अब कन्ट्रिब्युसन पनि हामीले निकालिसक्यो भने सेलिङ प्राइस तपाईँको कन्ट्रिब्युसन प्लस भेरिएबल कस्ट गरेर सेलिङ प्राइस निस्किहाल्छ। कन्ट्रिब्युसन निकाल्ने बाटो दिएको छ। कन्ट्रिब्युसन निकाल्ने बाटो कसरी दिएको छ? जस्तै टोटल कन्ट्रिब्युसन हामीलाई कति चाहिन्छ त? यदि तपाईँलाई फिक्स कस्ट चाहिएको छ हैन, फिक्स कस्ट दिएको छ र ब्रेक इभेन हामीलाई ल्याउनु छ भनेपछि कन्ट्रिब्युसन कति ल्याउनु पर्छ? फिक्स कस्ट जति ल्याउनु पर्यो। यदि तपाईँलाई टार्गेट प्रफिट दिएको छ भनेपछि हामीले कन्ट्रिब्युसन कति ल्याउनु पर्यो त? फिक्स कस्ट त ल्याउनै पर्यो, प्लस टार्गेट प्रफिट कति छ त्यो पनि ल्याउनु पर्यो। सो त्यही भएर fix cost plus target profit गर्यो भने तपाईँको टोटल कन्ट्रिब्युसन त्यति चाहिन्छ भनेर हामीले निकाल्न सक्छौँ, हो कि होइन? जस्तै यसरी बुझ्नुहोस्, इक्वेसन अनुसार सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने कन्ट्रिब्युसन आउँछ, कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्यो भने हैन तपाईँको कन्ट्रिब्युसन माइनस फिक्स कस्ट गर्यो भने के आउँछ त? प्रफिट आउँछ। अब हामीलाई के दिएको छ? यो प्रफिटको हिस्सा दिएको छ, फिक्स कस्टको पनि हिस्सा दिएको छ टोटलमा। सो कन्ट्रिब्युसन र फिक्स कस्ट तपाईँको जोड्यो भने के तपाईँको के अरे प्रफिट र फिक्स कस्ट जोड्यो भने के कन्ट्रिब्युसन आउँछ? यस, मजाले आउँछ। प्रफिट फिक्स कस्ट गरेर जोड्यो भने कन्ट्रिब्युसन जब आइहाल्यो भने टोटल सेल्स युनिट तपाईँलाई दिएको छ, सेल्स युनिट यस 14,000 सेल्स युनिट दिएको छ। So total contribution divided by total sales unit गर्यो भने पर युनिटको कन्ट्रिब्युसन आउँछ। यस, पर युनिटको कन्ट्रिब्युसन आउँछ। पर युनिटको कन्ट्रिब्युसन आइसक्यो भने भेरिएबल कस्ट पर युनिट दिएको छ, yes sir variable cost per unit दिएको छ। सो कन्ट्रिब्युसन र भेरिएबल कस्ट जोडिदियो भने के सेलिङ प्राइस पर युनिट आउँछ? Yes, selling price per unit आउँछ। सो ठ्याक्क उल्टो गरी क्यालकुलेसन गर्ने हो के। एउटा इक्वेसन के बुझ्ने भनेपछि सेल्स माइनस भेरिएबल कस्ट गर्यो भने contribution, contribution minus fix cost गर्यो भने प्रफिट। सो प्रफिट दिएको छ, फिक्स कस्ट दिएको छ, कन्ट्रिब्युसन आउँछ, दुवै जोडेर हैन कन्ट्रिब्युसन पर युनिट निकाल्न सकिन्छ, किनकि युनिट्समा दिएको छ sales unit. So contribution per unit plus variable cost per unit गर्यो भने सेलिङ प्राइस पर युनिट पनि आइहाल्छ त्यसरी। ओके, सो स्टार्ट गर्ने सबैजना? यस, रेडी हुनुहुन्छ? ओके, ल स्टार्ट गरौँ है। सो सल्युसन, सबसे फर्स्ट स्टेप भनेको के निकाल्ने हो हामीले? कन्ट्रिब्युसन हैन, कति कन्ट्रिब्युसन चाहिन्छ। सो कन्ट्रिब्युसन निकाल्नको लागि टोटल फिक्स कस्ट र रिक्वायर्ड प्रफिट चाहियो। सो वर्किङ नोट 1 हैन, calculation of required contribution, calculation of required contribution. Required contribution कसरी निस्किन्छ त? फिक्स कस्ट जति दिएको छ, Fixed cost plus target profit. Fixed cost कति छ? फिक्स कस्ट भनेको 4,700,000 छ, 4,700,000। टार्गेट प्रफिट कति छ? 2,300,000। सो तपाईको के आइहाल्छ? रिक्वायर्ड कन्ट्रिब्युसन आउँछ।
Required contribution. Required contribution कति आयो? 4,700,000 plus 2,300,000 कति आयो? 7 मिलियन आयो हैन? टोटल 7 मिलियन, 7 मिलियन आयो। अब 7 मिलियन आइसक्यो भनेपछि हामीले के कन्ट्रिब्युसन पर युनिट निकाल्न सक्छौँ। टोटल कन्ट्रिब्युसन हामीलाई दिएको छ हैन, निकालिसक्यौँ भनेपछि सेल्स युनिट कति गर्नु छ त्यो हामीलाई दिएको छ हैन। Note sales unit is given हैन, wishes to sales 14,000 units यहाँ भनेको छ नि त, wishes to sales 14,000 units. So sales unit equals to 14,000 units हैन। So selling price per unit हामीले निकाल्न सक्छौँ, ए सरी कन्ट्रिब्युसन पर युनिट निकाल्न सक्छौँ, कन्ट्रिब्युसन पर युनिट यस है। So contribution per unit, working note 2, calculation of contribution per unit. Contribution per unit, per unit है। सो कन्ट्रिब्युसन पर युनिट निकाल्यो भने तपाईको के आउँछ? टोटल कन्ट्रिब्युसन या रिक्वायर्ड कन्ट्रिब्युसन, रिक्वायर्ड कन्ट्रिब्युसन कति निकालेको थियौँ? 7 मिलियन, 7 मिलियन अनि divided by unit sold, sales unit हैन। रिक्वायर्ड सेल्स भोल्युम यस त्यसै भन्न सकिन्छ, रिक्वायर्ड सेल्स भोल्युम। सो कति हो? 14,000, 14,000 युनिट्स भनेपछि तपाईको कन्ट्रिब्युसन पर युनिट आउँछ, कन्ट्रिब्युसन पर युनिट कति आयो? Contribution per unit, contribution per unit कति आयो? 500, 500 है। त्यसपछि कन्ट्रिब्युसन पर युनिट आयो भनेपछि के हामीले सेलिङ प्राइस पर युनिट अब निकाल्न सक्छौँ मजाले हैन। यो र भेरिएबल कस्ट जोडिदिने, सेलिङ प्राइस पर युनिट आइहाल्छ। Yes, so working note 3, working note 3 मा required sales price per unit, so required sales price per unit, required sales price per unit निकाल्नको लागि हामीले के गर्छौँ त? रिक्वायर्ड कन्ट्रिब्युसन पर युनिट थाहा छ हामीलाई। So contribution per unit per required contribution per unit भन्दा पनि हुन्छ। सो कति छ यो? 500 हैन। र त्यसपछि तपाईको भेरिएबल कस्ट हामीलाई दिएको छ। So variable cost per unit, variable cost कति दिएको थियो? भेरिएबल कस्ट हामीलाई 1500 दिएको छ। सो 1500 हैन। भनेपछि के सेलिङ प्राइस पर युनिट आउँछ मजाले हैन। So required sales price per unit कति हुन्छ त? 2000। So rupees 2000। Okay, clear छ सबैजनालाई? यस, एन्सर के हुन्छ? Required sales price per unit भनेको तपाईको 2000 चाहिँ यो एन्सर भइहाल्छ। So answer required sales price per unit rupees 2000। Okay, बुझ्नुभयो सबैजनाले? सिम्पल छ यो त, एकदमै सिम्पल छ। यही क्वेसन नम्बर 3 मा चाहिँ, प्र्याक्टिस क्वेसन नम्बर 3 मा चाहिँ ब्रेक इभेन चार्टको कुरा हामीले गरेको थियौँ। ओके, सो चार्टको कुरा हामीले च्याप्टरमै तपाईँको गरिसकेको छौँ। ओके, सो त्यही भएर तपाईँको Budgeted fixed cost, margin of safety, budgeted profit, budgeted variable cost भनेको अस्ति चार्टमा पनि हामीले गरेको थियौँ। सो त्यो कुरा तपाईँले गर्न सकिहाल्नुहुन्छ, त्यही प्र्याक्टिस क्वेसन थियो त्यसैमा है। त्यसपछि प्र्याक्टिस क्वेसन 4 मा जाऊँ। सो प्र्याक्टिस क्वेसन 4 सबैजनाले एकचोटि सरर पढ्नुहोस् ल, एकचोटि सर पज गरेर पढ्नुहोस् प्र्याक्टिस क्वेसन नम्बर 4 र त्यसपछि हामीले स्टार्ट गर्छौँ है। ओके, सो क्वेसन नम्बर 4 पढिसक्नु भएको छ भनेपछि ल हेरौँ ल, हामीलाई के सोधेको छ, सबैजना यतातिर ध्यान दिनुहोस् है। लिमिटिङ फ्याक्टरको कुरा सोधेको छ। So LF Limited makes a single product for which the standard cost details are as follows. एउटा प्रडक्ट बनाउँदैछ एलएफ लिमिटेडले, त्यसैको स्ट्यान्डर्ड डिटेल्सहरू दिएको छ। भेरिएबल मेटेरियल भनेको कति छ त पर युनिटको? यो भेरिएबल मेटेरियल भनेको रुपिस 3000 पर केजी छ टोटल हैन। एउटा प्रडक्ट बनाउनको लागि कति लाग्छ त? 12,000 लाग्छ है एउटा युनिट बनाउनको लागि। सो रुपिज कति छ? 3000 पर केजी छ हैन मेटेरियल, र तपाईँको एउटा प्रडक्ट बनाउनको लागि 12,000 लागिरहेको छ मेटेरियल भनेपछि कति केजी लाग्यो त? सो 12,000 डिभाइडेड बाई 3000 गर्यो भने तपाईँको केजी हैन कति केजी आउँछ त्यो निस्किहाल्छ। अनि सो 12,000 डिभाइड बाई 3000 गर्यो भने तपाईँको कति आयो त? 4 आयो। सो एउटा प्रडक्ट बनाउनको लागि 4 केजी मेटेरियल चाहिएको छ, त्यो बुझ्न सक्नुहुन्छ तपाईँले हैन, किनकि टोटल एउटा युनिट बनाउनको लागि 12,000 मेटेरियल कस्ट लागिरहेको छ, त्यो मध्ये तपाईँको मेटेरियल 1 केजी मेटेरियलको कति परिरहेको छ? 3000। सो 4 केजी तपाईँको चाहिन्छ भनेर यो बुझ्न सक्छौँ 12,000 डिभाइड बाई 3000 गर्यो भने। त्यसपछि भेरिएबल लेबरको कुरा गरेको छ। भेरिएबल लेबर भनेको कति छ त? NRS rupees 8000 per hour भनेको छ। 1 घन्टा काम गर्नको लागि तपाईँले 8000 तिर्नुपर्छ। त्यसपछि तपाईँको एउटा युनिट्स बनाउनको लागि कति लेबर कस्ट भएको छ त? 72,000 लेबर कस्ट भएको छ। एउटा युनिट्स बनाउनको लागि 72,000 लेबरको कस्ट लागिरहेको छ भनेपछि कति लेबर our लाग्यो त्यो पनि हामीले निकाल्न सक्छौँ। सो त्यही भएर तपाईँको 72,000 डिभाइड बाई 8,000 गर्यो भने के लेबर कस्ट पनि हामीले निकाल्न सक्छौँ? निकाल्न सक्छौँ। 72,000 डिभाइड बाई 8,000 गर्यो भने कति हुन्छ लेबर कस्ट? 9 आवर्स हुन्छ हैन। सो 8 9 जा 72, सो 72,000 डिभाइड बाई 8,000 9 आवर्स तपाईँको एउटा युनिट्स बनाउनको लागि लाग्छ। प्रोडक्सन ओभरहेड कति छ त? 48,000 छ प्रोडक्सन ओभरहेड हैन, इन्डाइरेक्ट ओभरहेड। ओके, त्यसपछि टोटल प्रोडक्सन कस्ट हामीलाई दिएको छ हैन 1,32,000। अब के भनेको छ? इम्पोर्टेन्ट कुरा छ। So demand for the next period will be 20,000 units भनेर भन्दैछ। नेक्स्ट पिरियडमा तपाईँको टोटल डिमान्ड, यो जुन प्रडक्ट तपाईँले बनाइराख्नु भएको छ एलएफ लिमिटेडले, त्यसको डिमान्ड मार्केटमा कति छ त? 20,000 युनिट्स डिमान्ड छ, ठिक छ। नो इन्भेन्ट्रिज are held, अहिले कुनै पनि तपाईँसँग इन्भेन्ट्री छैन भनेपछि 20,000 को 20,000 नै तपाईँले बनाउनु पर्ने हुन्छ। Okay, and only 75,000 kg of materials and 1,90,000 hours of labours will be available. तपाईँसँग मेटेरियल कति छ त? 75,000 केजी छ। लेबर कति छ त? 1,90,000 आवर्स छ लेबर आवर्स। रिक्वायरमेन्ट के छ त? Indicate by placing ticks where relevant in the table below which resources or resources represent a limiting factor of LF Limited भनेर भन्दैछ। मेटेरियल लिमिटिङ फ्याक्टर छ कि नन लिमिटिङ फ्याक्टर छ, लेबर लिमिटिङ फ्याक्टर छ कि नन लिमिटिङ फ्याक्टर छ? हामीलाई के भनेको छ, यो तपाईँको मेटेरियल र लेबर मध्ये यति तपाईँको एभाइलेबल छ, यो मध्ये लिमिटिङ फ्याक्टर चाहिँ कुन हो कि दुवै लिमिटिङ फ्याक्टर हो तपाईँलाई सोध्दैछ है। सो लिमिटिङ फ्याक्टर छ कि छैन त्यो निकाल्नको लागि हामीले के गर्नुपर्छ त, के जान्नुपर्छ त? जस्तै तपाईँलाई जति चाहिएको छ त्यति अलरेडी एभाइलेबल छ भनेपछि त्यो लिमिटिङ फ्याक्टर भएन। जति चाहिएको छ त्यो भन्दा बढी छ भनेपछि त्यो पनि लिमिटिङ फ्याक्टर भएन। जति चाहिएको छ त्योभन्दा कम छ अनि पो त त्यो लिमिटिङ फ्याक्टर भयो नि त हैन। सो त्यही भएर मेटेरियल्स 75,000 केजी छ, लेबर भनेको 1,90,000 आवर्स छ। यदि 75,000 भन्दा कमै मेटेरियल चाहिएको छ भने यो लिमिटिङ फ्याक्टर होइन। यदि 1,90,000 भन्दा कमै लेबर आवर्स चाहिएको हो भने यो लिमिटिङ फ्याक्टर होइन। तर मेटेरियलको कुरा गर्दाखेरि यो 75,000 भन्दा बढी चाहिएको छ इनकेस भनेपछि यो के भयो त? लिमिटिङ फ्याक्टर भयो। बढी चाहिएको छ, हामीसँग कम छ, सो लिमिटिङ फ्याक्टर भयो। यदि यो लेबरको कुरा गर्दा 1,90,000 आवर्स भन्दा बढी चाहिएको छ भनेपछि यो लिमिटिङ फ्याक्टर भयो, किनकि चाहिएको बढी छ, छ कम, सो लिमिटिङ फ्याक्टर भयो। ओके, सो त्यसै निकाल्छौँ। सो मेटेरियलले लेबरको कति लिमिटिङ फ्याक्टर छ त्यो निकाल्नको लागि हामीले के गर्छौँ त, एक युनिट्समा तपाईँको हैन 20,000 युनिट्स बनाउनु छ, र 75,000 मेटेरियल छ, 1,90,000 आवर्स छ। सो कुन चाहिँ तपाईँको कम छ त्यो लिमिटिङ फ्याक्टर हुन्छ हैन। त्यसको लागि हामीले के गर्छौँ त? पर युनिटको मेटेरियल केजी कति लाग्छ त्यो हामीले निकाल्छौँ। त्यसपछि तपाईँको टोटल डिमान्ड कति छ? 20,000। सो 20,000 जस्तै यहाँ यसको 3 हैन, 3 युनिट्स आएको थियो। सो 20,000 इन्टु 4 आएको थियो। सो 12,000 डिभाइड बाई 3,000 भनेपछि 4 केजी आएको थियो। सो तपाईँलाई टोटल 20,000 बनाउनु छ र एउटा बनाउनको लागि 4 केजी चाहिएको छ। सो 20 इन्टु 4 गरिदियो भने कति आउँछ त? 80,000 केजी आउँछ हैन। 80,000 केजी चाहिएको छ तर तपाईँसँग छ कति? 75,000 केजी छ। सो यो भनेको लिमिटिङ फ्याक्टर भयो कि भएन? चाहिएको छ 80 तर छ 75, लिमिटिङ फ्याक्टर भयो नि त हैन। सो त्यो कुरा हो। र त्यसै गरी लेबर्सको पनि कुरा गरौँ। 20,000 इन्टु 9 आवर्स आएको थियो हैन, 9 आवर्स आएको थियो। सो 2 9 जा 18 भनेपछि 1,80,000 आवर्स चाहिएको छ, 6 1,90,000 आवर्स भनेपछि तपाईँको यो चाहिँ लिमिटिङ फ्याक्टर भएन हैन। त्यसरी गरौँ। ओके, सो क्वेसन त बुझि नै सक्नुभयो होला हैन। ओके, सल्युसन मात्र अब गर्नु बाँकी छ। सो सल्युसन वर्किङ नोट अनुसार गरौँ ल। बुझिराख्नु भएको छ सबैजनाले? Yes, working note 1। Working note 1 मा हामीले के निकाल्छौँ त? पहिला मेटेरियलको निकालौँ, लिमिटिङ फ्याक्टर छ कि छैन, त्यसपछि लेबरको निकालौँ, लिमिटिङ फ्याक्टर छ कि छैन भनेर है। So yes, so material requirement. Material requirement भनेको पर केजी कति चाहिएको छ त्यो पहिला हामीलाई थाहा हुनु पर्यो हैन। सो हैन, so KG of material per unit हामीले निकाल्न सक्नु पर्यो। So KG required, KG of material per unit यो कसरी निकाल्छौँ त? टोटल तपाईँको 12,000 थियो। So 12,000 divided by 3, 12,000 divided by 3,000 हैन। टोटल 12,000 रुपिज खर्च भएको छ एक युनिट बनाउँदा र एक केजीको तपाईँको 3,000 छ। सो 12,000 डिभाइड बाई 3 गरेको, ठिक छ। तपाईँको कति आइहाल्छ? 4 केजी आयो, 4 केजी हैन, 4 केजी आयो। अब डिमान्ड कति छ? Demand of product 20,000 units demand छ, 20,000 युनिट्स डिमान्ड छ भनेपछि तपाईँको कति भयो त चाहिएको? मेटेरियल रिक्वायर्ड कति भयो त? 20,000 इन्टु 4 भनेपछि तपाईँको 80,000 भयो। सो मेटेरियल रिक्वायर्ड 80,000 केजी हैन, 80,000 केजी मेटेरियल चाहियो। मेटेरियल एभाइलेबल कति छ त हामीसँग? मेटेरियल एभाइलेबल हामीसँग कति छ त? मेटेरियल एभाइलेबल हामीसँग कति छ? मेटेरियल एभाइलेबल 75,000 केजी, 75,000 केजी भनेपछि सर्ट भइरहेको छ कि छ नि त हैन? सर्ट भइरहेको छ, shortfall. Yes, so shortfall 5 KG shortfall छ भनेपछि यो हाम्रो के भयो त? लिमिटिङ फ्याक्टर भयो कि भएन? यस, सो हो कि होइन? लिमिटिङ फ्याक्टर भयो कि भएन? सो चाहिएको छ 80,000, छ 75,000। सो मेटेरियल भनेको के भयो त? लिमिटिङ फ्याक्टर भयो हैन। हेन्स है, so material is a limiting factor है। सो त्यो कुरा हो। त्यसै गरी अब लेबरको हेरौँ ल। सो मेटेरियलकोमा लिमिटिङ फ्याक्टर छ भनेर टिक गरिदिउँ है। त्यसपछि तपाईँको लेबरको हेरौँ, सेम क्यालकुलेसन लेबरको पनि गरौँ।
लेबरको निकाल्न सक्नुहुन्छ सेम। सो वर्किङ नोट 2 है, लेबर रिक्वायरमेन्ट होइन, पर लेबर our per units निकाल्न सक्नुहुन्छ सेम जसै केजी निकालेको थियौँ। So labour hour per units, labour required labour hour per units. So required labour hour per units, per unit. So required labour hour per unit कसरी निकाल्नुहुन्छ त? तपाईँको टोटल लेबर आवरमा खर्च कति भएको छ 72,000 र एक घन्टाको कति लिइरहेको छ 8,000। सो 72,000 डिभाइड बाई 8,000 आउँछ। 72,000 डिभाइड बाई 8,000 भनेपछि लेबर our कति भयो त? 9 आवर्स, 9 आवर्स होइन पर युनिट। अनि 9 आवर्स पर युनिट छ। टोटल डिमान्ड कति छ त? डिमान्ड अफ प्रोडक्ट 20,000 छ। Demand of product 20,000 units. So total required कति हुन्छ? Required labour hours, required labour hours या labour hours required, labour hour required भनेको 20 इन्टु 9 भनेपछि 1,80,000 या 180,000 आवर्स। एभाइलेबल हामीसँग कति छ? 1,90,000 hours labour hours available. Labour hour available भनेको 1,90,000। सो हाम्रो त झन् बढी भयो हैन, झन् बढी भयो नि त, स्पेयर क्यापासिटी भयो तपाईँको। सो स्पेयर आवर्स भनेपछि एक्स्ट्रा नै छ, स्पेयर हैन क्यापासिटी झन् बढी भयो कति? 10,000 युनिट्स। यो त तपाईँको फाल्तुमै बस्यो। So labour hours is not a limiting factor है। Therefore labour hours is not a limiting factor. Okay, so यो तपाईँको यो भइहाल्छ, ठिक छ, not a limiting factor. ठिक छ सबैजनालाई? ओके, एकैछिन ल। ओके, सो सबैजनाको प्र्याक्टिस क्वेसन 5 4 सक्यो भनेपछि अब प्र्याक्टिस क्वेसन 5 गरौँ ल। प्र्याक्टिस क्वेसन 5 सबैजनाले पज गरेर एकचोटि सर र क्वेसन पढ्नुहोस् है, पज गरेर क्वेसन पढ्नुहोस् र त्यसपछि स्टार्ट गरौँ ल। यति छ क्वेसन। ओके, ल स्टार्ट गरौँ है। अब पज गरेर क्वेसन पढिसक्नु होला जस्तो लाग्छ। So question number 5 limiting factor एनालाइसिसकै अलि अगाडिको पार्ट छ, ठिक छ। के भनेको छ सबैजना यतातिर हेर्नुहोस्। यहाँ हामीलाई भनेको छ Anek private limited manufactures 3 product. Anek private लिमिटेडले तिनवटा प्रडक्ट म्यानुफ्याक्चर गरिरहेको छ, एउटा एक्स छ, एउटा वाइ छ, एउटा जेड छ। तिनवटा प्रडक्ट म्यानुफ्याक्चर गरिरहेको छ। That uses the same machine, तिनटैले एउटै मसिन युज गरिरहेको छ तिनटै प्रडक्टले। The budgeted income statement for 3 products are as follows. तिनवटा प्रडक्ट्सको budgeted income statement, profit and loss account तपाईँलाई दिएको छ। सेल्स दिएको छ तिनटैको हैन, सबै अमाउन्ट भनेको थाउजन्डमा छ ल, रुपिस भनेको। भेरिएबल मेटेरियल लेबर दिएको छ, labour material and labour cost दिएको छ तपाईँको, भेरिएबल ओभरहेड दिएको छ, फिक्स्ड ओभरहेड दिएको छ। ओके, त्यसै प्रफिट एन्ड लस अकाउन्ट दिएको, प्रफिट एन्ड लस कति छ त्यो दिएको छ, एनुअल सेल्स डिमान्ड युनिटमा दिएको छ, मसिन आवर्स पर युनिट तपाईँलाई दिएको छ। ओके, एउटा युनिट्स बनाउँदाखेरि कति मसिन आवर्स लाग्छ त्यो पनि दिएको छ र एनुअल सेल्स डिमान्ड कति कतिको छ मार्केटमा त्यो पनि तपाईँलाई दिएको छ। एनुअल सेल्स डिमान्ड मार्केटमा कति छ, त्यो इम्पोर्टेन्ट छ। मसिन आवर्स पर युनिट कति छ, त्यो पनि तपाईँको इम्पोर्टेन्ट पार्ट छ। ओके, त्यसपछि however, after the budgeted had been formulated, an unforeseen condition meant that during the next period the available machine capacity has been limited to 2,96,500 hours भनेर भन्दैछ। तपाईसँग मसिन our capacity कति छ त? 2,96,500 आवर्स मात्रै छ तपाईँसँग मसिन आवर्स भनेको। तिनटै प्रडक्टले एउटै मसिन युज गरिरहेको छ, हैन? सो त्यही भएर अब तपाईँको रिक्वायरमेन्ट के छ त? लिमिटिङ फ्याक्टर के छ त? Machine hours. तपाईँको रिक्वायरमेन्ट के छ त? Calculate the shortfall in available machine hours for next period. Next पिरियडमा तपाईँले एभाइलेबल मसिन आवर्समा, हैन, तपाईँको कति सर्टफल छ त? जति चाहिएको छ त्योभन्दा कति कम छ तपाईँसँग त, हैन, कति पुगेको छैन, त्यो सर्टफल निकाल्नु छ। बी नम्बरमा calculate the contribution earn per machine hours use for each product. हरेक प्रडक्टमा तपाईँको कन्ट्रिब्युसन पर मसिन our कति छ, कन्ट्रिब्युसन पर लिमिटिङ फ्याक्टर हामीले याद छ गरेको थियौँ। सो त्यही कन्ट्रिब्युसन पर मसिन आवर्स तपाईँको निकाल्नु छ र त्यही अनुसार हामीले ऱ्याङ्किङ गर्छौँ। जसको बढी कन्ट्रिब्युसन त्यही हामीले सुरुमा प्रोडक्सन गर्छौँ, त्यसपछि सेकेन्ड ऱ्याङ्किङवाला, त्यसपछि थर्ड ऱ्याङ्किङवाला, त्यसरी। र त्यसै गरी सी नम्बरमा identify the number of units of each product that should be manufactured in the next period भनेर भन्दैछ। त्यसो भए कुन चाहिँ प्रडक्ट कतिवटा तपाईँले बनाउनुहुन्छ नेक्स्ट पिरियडमा, त्यो पनि तपाईँलाई बनाउन निकाल्न भन्दैछ। ओके, सो क्वेसन सबैजनाले बुझ्नुभयो, एकदमै सिम्पल छ क्वेसन भनेको, त्यस्तो गाह्रो केही पनि छैन। सो सर्टफल हामीले कसरी निकाल्छौँ त? सर्टफल भनेको सर्टफल कति निकाल्नुहुन्छ त? जस्तै जति हामीले प्रोडक्ट बनाउँछौँ नि, एनुअल सेल्स हामीले यति यति तपाईँको बनाउनु छ भनेपछि एनुअल सेल्स इन्टु तपाईँको मसिन आवर्स गर्यो भने तपाईँको, हैन, यसको टोटल आवर्स आइहाल्छ। त्यसपछि 7500 into 21 यसको पनि टोटल, त्यसपछि 2500 26 यसको पनि टोटल आवर्स आउँछ। सो टोटल आवर्स रिक्वायर्ड कति छ र त्यसपछि एभाइलेबल कति छ, total hours required minus available गरिदियो भने तपाईँको सर्टफल आइहाल्छ, हैन? सो त्यो कुरा छ। सो गर्ने यसमा त कुनै पनि समस्या छैन, यसमा त यो त इजी छ, हो कि होइन? सो यस वर्किङ नोट 1 बाट स्टार्ट गरौँ। ओके, वर्किङ नोट 1 बाट स्टार्ट गरौँ, ठिक छ। ओके, यहाँ तलबाट स्टार्ट गरौँ है, यो सेकेन्ड पेजबाट कि यहीँबाट माथिबाट गरौँ, ठिक छ, यहीँबाट गरौँ। सोल्युसन है, वर्किङ नोट 1। वर्किङ नोट 1 मा हामीले के क्यालकुलेट गर्छौँ त? हामीलाई सर्टफल क्यालकुलेट गर्नु, shortfall in available machine hours for next period. So shortfall in machine hours, shortfall in machine hours product कुन कुन छ? एक्स छ, वाई छ, जेड छ। सो सबैको हामीले कति आवर्स लाग्छ त्यो पहिला निकाल्नु पर्यो। सो प्रोडक्ट एक्स को कति छ? 5000, 5000 इन्टु 20 भइहाल्छ। 5000 टोटल डिमान्ड छ इन्टु 20 आवर्स लाग्छ, हैन? 5000 इन्टु 20 भइहाल्यो। त्यसै 7500 इन्टु 21 प्रोडक्ट वाई को, प्रोडक्ट वाई को 7500 इन्टु 21, 7500 इन्टु 21 आवर्स। त्यसपछि प्रोडक्ट जेड, प्रोडक्ट जेड को कति छ? 2500 into 26, 2500 into 26 hours. Okay, so product X, product Y र प्रोडक्ट जेड को हामीले गर्यौँ, ठिक छ। अब टोटल गरौँ त कति कति आउँछ तपाईँको? प्रोडक्ट एक्स को कति आयो टोटल? प्रोडक्ट एक्स को 5000 इन्टु 20 कति आयो? 1 लाख, 1 लाख आवर्स है। प्रोडक्ट वाई को 7500 into 21, 7500 into 21, यो भनेपछि 1,57,500, 1,57,500 आवर्स। त्यसै प्रोडक्ट जेड को 2500 into 26, 2500 into 26, 65,000, सो यो तपाईँको 65,000 आवर्स भइहाल्यो। टोटल कति छ? टोटल 3,22,500। टोटल तपाईँको total hours required, total hours required जति मार्केटमा डिमान्ड छ त्यति नै हामीले प्रोडक्सन गर्यो भने चाहिँ टोटल आवर्स रिक्वायर्ड कति हुन्छ त? कति? 3,22,500, 3,22,500 आवर्स। ओके, यति आवर्स रिक्वायर्ड छ। तपाईँसँग एभाइलेबल कति छ त आवर्स भनेको 2,96,500 आवर्स मात्र एभाइलेबल छ, हैन? सो एभाइलेबल आवर्स त हामीसँग कम छ। So machine hours available, machine hours available कति छ एभाइलेबल? 2,96,500, 2,96,500 आवर्स है। तपाईँको सर्टफल कति भयो निकाल्न सकिन्छ? सर्टफल कति भयो निकाल्न सकिन्छ? यस, मजाले। सर्टफल मसिन आवर्स हैन, चाहिएको कति छ? 3,22,500 चाहिएको छ, छ कति? 2,96,500 छ। कतिको सर्टफल भयो? 26,000को सर्टफल भयो, 26,000को सर्टफल भयो, 26,000 हैन, 26,000 आवर्सको सर्टफल भयो। यो तपाईँको फर्स्ट नम्बरको एन्सर भयो। ओके, सो हामीलाई 1 नम्बरमा त्यही सोधेको थियो, calculate the shortfall in available machine hours. So तपाईँलाई 26,000 मसिन आवर्स घटेको छ। ओके, चाहिएको भन्दा कम छ, सो त्यो हो। सो 1 नम्बर तपाईँको सर्टफल भइहाल्यो। B number, calculate the contribution earn per machine hours use for each product भनेर भन्दैछ। Okay, so contribution per machine hours हामीले के निकाल्न सक्छौँ मजाले? यस, मजाले निकाल्न सक्छौँ। कसरी निकाल्छौँ त? कन्ट्रिब्युसन पहिला त तपाईँको कन्ट्रिब्युसन निकाल्नु पर्यो। सर यहाँ त कन्ट्रिब्युसन पर युनिट दिएकै छैन, टोटलमा दिएको छ, केही पनि छैन। टोटलमा दिएको छ भनेपछि के हामीलाई टोटल एनुअल सेल्स कति हुन्छ त्यो हामीलाई दिएको छ। यो सबै एनुअल सेल्सको रिलेटेड दिएको छ नि त, हैन? सो त्यही भएर एनुअल सेल्स कति छ त्यो हामीलाई दिएको छ, नम्बर अफ सेल्स युनिट दिएको छ, सेलिङ प्राइस दिएको छ, भेरिएबल कस्ट दिएको छ, भेरिएबल कस्ट मेटेरियल लेबर र भेरिएबल ओभरहेड दिएको छ। सो कन्ट्रिब्युसन भनेको टोटल भेरिएबल कस्ट घटाउनु पर्ने हुन्छ। ओके, फिक्स्ड ओभरहेड कन्ट्रिब्युसनको लागि चाहिँदै चाहिँदैन, हैन? त्यसपछि कन्ट्रिब्युसन पछि बल्ल फिक्स कस्ट घटाउनु पर्ने हुन्छ प्रफिट निकाल्नको लागि। सो त्यही कुरा हामीलाई सेल्स दिएको छ, त्यसपछि भेरिएबल कस्ट दिएको छ, अर्को पनि भेरिएबल कस्ट दिएको छ। सेल्स माइनस यो भेरिएबल कस्ट गरिदियो भने के आउँछ? कन्ट्रिब्युसन आउँछ। र कन्ट्रिब्युसन आइसक्यो भने तपाईँको टोटल सेल्स क्वान्टिटी, हैन, जस्तै यसमा हामीले 5000 क्वान्टिटी बनाएको छौँ, यसमा हामीले 7500 क्वान्टिटी बनाएको छौँ, यसमा हामीले 2500 क्वान्टिटी बनाएको छौँ। सो सेल्स क्वान्टिटी डिभाइड गरिदियो भने तपाईँको के आउँछ त? कन्ट्रिब्युसन पर युनिट आइहाल्छ। कन्ट्रिब्युसन पर युनिट आयो भने डिभाइडेड बाई मसिन आवर्स गरिदियो भने कन्ट्रिब्युसन पर मसिन our आइहाल्छ। त्यति सजिलो छ। ओके, सो बी नम्बर निकालौँ ल। सजिलो छ, एकदमै मजाले गर्न सकिहाल्नुहुन्छ। ओके, सो माथिको ए थियो, बी नम्बर वर्किङ नोट या वर्किङ नोट नराख्दा पनि हुन्छ। ओके, सिधै ए र बी राख्दा पनि हुन्छ। ओके, सो बी नम्बर भनेको contribution earn per machine hours use, calculation of contribution earned per machine hour use. Okay, so product हाम्रो कुन कुन छ त? प्रोडक्ट एक्स वाइ जेड छ, एक्स वाइ जेड, ठिक छ। ओके, सो सबसे सुरुमा हामीले सेल्सबाट स्टार्ट गरौँ, जे यिनीहरूले दिएको छ। सेल्स भनेको सबै अमाउन्ट थाउजन्डमा राखौँ ल है। अमाउन्ट भनेको थाउजन्डमा, यहाँ पनि थाउजन्डमा, यहाँ पनि थाउजन्डमा। Okay, so sales सेल्स कति छ त? 1000, 1125, 625, 1000, 1000, 1125 अनि 625 छ, 625, 625। ओके, सो सेल्स आयो है। त्यसपछि तपाईँको variable material and labour cost, total variable cost घटाउनु छ। सो दुवै भेरिएबल कस्ट घटाउनु पर्ने हुन्छ। Okay, so variable material and labour cost अनि variable material and labour cost भनेको minus variable material and labour cost। कति कति छ भेटियो? 500, 563, 438, 500 भइहाल्यो, 563 भइहाल्यो, त्यसपछि तपाईँको 438 भइहाल्यो, 438 भइहाल्यो। ओके, त्यसपछि अर्को पनि भेरिएबल कस्ट छ, अर्को पनि भेरिएबल कस्ट कति छ? भेरिएबल ओभरहेड भनेको 250, पर्खनुहोस् है, माइनस भेरिएबल ओभरहेड। सेल्सबाट टोटल भेरिएबल कस्ट घटाउनु पर्ने हुन्छ है। सो भेरिएबल ओभरहेड भनेको तपाईँको सेलिङ एक्सपेन्सेसहरू हुन सक्छ हैन। सो त्यो कुरा distribution expense, selling expenses. So 250, 187 र 62, 250, 187 र 62 है। सो यो घटाइदियो भने तपाईँको के आउँछ? कन्ट्रिब्युसन आउँछ हैन। कन्ट्रिब्युसन कति कति आयो? 1000 माइनस 750 गऱ्यो भने 250, 250। त्यसपछि 1125 माइनस 563 माइनस 187, 375। अनि यतातिर यो सबै अमाउन्ट थाउजन्डमा छ है। यता 625 माइनस 438 माइनस 62, 125, 125 भइहाल्यो। ओके, सो कन्ट्रिब्युसन तपाईँको यति भयो। अब एनुअल सेल्स डिमान्ड हामीलाई दिएको छ, यो सबै एनुअल सेल्स डिमान्डको त डाटा दिएको थियो नि त। सो त्यही भएर एनुअल सेल्स डिमान्ड हामीलाई दिएको छ 5000, 7500, 2500 हैन। So divided by annual sales demand, annual sales demand कति थियो? 5000 युनिट्समा छ, युनिट्स 5000 अनि 7500, 2500, 7500 अनि 2500। Okay, so annual sales demand हामीले अब डिभाइडेड गरिदियो भने तपाईँको कन्ट्रिब्युसन पर युनिट आउँछ टोटल हैन। यो भनेको माथि टोटल थियो contribution divided by number of sales unit गरिदियो भने के आउँछ त? तपाईँको कन्ट्रिब्युसन पर युनिट आइहाल्छ रुपिजमा हैन। So contribution per unit, contribution per unit सबै रुपिजमा आइहाल्छ है। अब कति आउँछ त गर्नुहोस् त। तपाईँको यो अमाउन्ट भनेको थाउजन्डमा छ है, यो कुरा चाहिँ नबिर्सिनु होला। यो अमाउन्ट भनेको थाउजन्डमा छ, यो अमाउन्ट भनेको थाउजन्डमा छ, त्यो कुरा चाहिँ नबिर्सिने। सो कति आउँछ? 25,000, 25,000, 2,50,000 डिभाइड बाई 5,000, 50। ओके, सो तपाईँको 50। यतातिर सेकेन्डको यो पनि 50, 50, थर्डको यो पनि 50 हो र। एक 25,000 डिभाइड बाई सबै 50 50 50 आइरहेको छ कन्ट्रिब्युसन हैन। मसिन आवर्स पर युनिट अब निकालौँ, किनकि हामीलाई के निकाल्नु छ? मसिन आवर्स पर कन्ट्रिब्युसन, के अरे कन्ट्रिब्युसन पर मसिन आवर्स निकाल्नु छ। सो कन्ट्रिब्युसन निकालिसक्यौँ, अब मसिन आवर्स पर युनिट निकालौँ हैन। सो फेरि divided by machine Hour per unit, यो आवर्समा छ है। So machine hours per unit कति हुन्छ त? 20, 21 र 26, 20, 21 र 26 भनेपछि तपाईँको कति भयो त contribution per machine hours? Contribution per machine hours, contribution per machine hours, contribution per machine hour कति भयो? रुपिजमा छ यो। 50 डिभाइड बाई 20 भनेपछि 2.5, 2.5, ओके। त्यसपछि 50 डिभाइड बाई 21 2.38, अनि 50 डिभाइड बाई 26 1.92। ओके, यो के भयो त? कन्ट्रिब्युसन पर मसिन आवर्स भयो। सो ऱ्याङ्किङ हामीले के गर्छौँ त? ऱ्याङ्किङ भनेको सबसे बढी कन्ट्रिब्युसन यसमा आएको छ, सो फर्स्ट ऱ्याङ्क, त्यसपछि सेकेन्ड ऱ्याङ्क, त्यसपछि थर्ड ऱ्याङ्क, हैन? ऱ्याङ्किङमा त्यसरी। सो यसको मिनिङ के हो त? ऱ्याङ्किङमा सबसे बढी कन्ट्रिब्युसन पर मसिन आवर्स यसमा आएको छ भनेपछि सबसे जति मार्केटमा डिमान्ड छ यो पुरै बनाउँछौँ, त्यसपछि यो बनाउँछौँ, त्यसपछि यो बनाउँछौँ। ओके, सो त्यो अनुसार कुरा क्लियर छ सबैजनालाई? ओके, धेरै राम्रो है। सो सेकेन्ड नम्बर पनि भयो, calculate contribution earn per machine hours use for each product. सबै प्रोडक्टको तपाईँको कन्ट्रिब्युसन पर मसिन आवर्स निकाल्यौँ। अब सी नम्बरमा के भन्दैछ? Identify the number of units of each product that should be manufactured in the next period. त्यसो भए अब कति प्रोडक्ट म्यानुफ्याक्चर गर्न सकिन्छ त्यो निकाल्नुहोस्। तपाईँसँग एभाइलेबल कति छ त? 2,96,500 आवर्स एभाइलेबल छ, हैन? सो सी नम्बर गरौँ ल, C number. So calculation of number of units of each product, calculation of number of units of each product manufactured है। एभाइलेबल आवर्स हामीसँग कति छ? Machine hours, available machine hours भनेको 2,96,500, 2,96,500 hours. Okay, यति तपाईँको एभाइलेबल छ। सो हामीले निकाल्न मिल्छ अब, यस सबै निकाल्न मिल्छ। सबसे सुरुमा हामीले के बनाउँछौँ त? एक्स बनाउँछौँ, हैन? एक्सको जति रिक्वायरमेन्ट छ त्यो सबै बनाउँछौँ हामीले। सो ऱ्याङ्किङ के छ, त्यसपछि प्रोडक्ट के छ, त्यसपछि डिमान्ड युनिट्स कति छ, त्यसपछि आवर्स रिक्वायर्ड कति छ, आवर्स एभाइलेबल कति छ, हैन, प्रोडक्सन युनिट कति छ, त्यो अनुसार हामीले निकाल्छौँ। ठिक छ? ओके, ठिक छ। सो तपाईँको ऱ्याङ्किङ भइहाल्यो, first ranking, second ranking, third ranking. यसै गर्न मिल्छ, मजाले मिल्छ, हैन? त्यसपछि प्रोडक्टको ऱ्याङ्किङ सबसे सुरुमा एक्स छ, त्यसपछि वाइ छ, त्यसपछि जेड छ, हैन? यस, त्यसपछि डिमान्ड युनिट, डिमान्ड कति छ, डिमान्ड कति कति छ तपाईँको? 5,000, 7,500, 2,500, 5,000, 7,500, 2,500। डिमान्ड यही छ, यस यही छ, हैन? आवर्स युनिट के अरे नम्बर अफ आवर्स कति छ त्यो पनि हामीले निकाल्न सक्छौँ। यस, सो यो आवर्स रिक्वायर्ड भनौँ न, हैन? सो डिमान्ड युनिट, त्यसपछि हामीले आवर्स रिक्वायर्ड राखिदिउँ ल। So hours required, आवर्स रिक्वायर्ड 5000 इन्टु कति घन्टा थियो? 20। सो 5000 इन्टु 20, 5000 इन्टु 20 कति भयो? 1 लाख। यता 21, सो 7500 इन्टु 21, यता 26, सो 2500 इन्टु 26। अब यहाँ हेर्नुहोस्, तपाईँको यो 1 लाख भयो घन्टा। सो यो पुरै बनाउन मिल्छ हामीले, आवर्स एभाइलेबल छ हामीसँग हैन। सो आवर्स एभाइलेबल सुरुमा त हामीसँग कति आवर्स एभाइलेबल छ? 2,96,500, 2,96,500 हैन। भनेपछि हामीले अब युनिट प्रोडक्ट निकाल्न सक्छौँ। सो प्रोडक्सन युनिट यो सबै बनाउन मिल्छ हैन। भनेपछि तपाईँको 5000 हामीले बनायो है, 5000 को 5000 बनायो। त्यसपछि कति आवर्स एभाइलेबल छ अब? 2,96,000 माइनस 1 लाख गर्यो भने तपाईँको कति भइहाल्छ? 1,96,000 मात्रै एभाइलेबल हुन्छ, 1,96,500 एभाइलेबल हुन्छ। 750 इन्टु 21 गर्नुहोस् त कति हुन्छ? 750 इन्टु 21, 7500 इन्टु 21 कति आवर्स भयो? 1,57,500। सो 1,57,500। सो भनेपछि अब यो पनि 750 को 750 बनिहाल्छ, टोटल बनिहाल्छ 7500 टोटल बन्छ यो पनि हैन, यो पनि बनिहाल्छ। अब कति एभाइलेबल छ त तपाईँको? यो 1,96,000 माइनस 1,96,500 माइनस 1,57,500 भनेपछि 29,000 मात्र, 39,000 मात्र एभाइलेबल छ, 39,000। सो 39,000 हैन, 39,000 मात्र एभाइलेबल छ। सो 2500 इन्टु 26 भनेको कति हुन्छ? 2500 इन्टु 26, 2500 इन्टु 26 65,000 हुन्छ। तर हामीसँग 65,000 छ त? 65,000 छ। तर हामीसँग 65,000 छ त? छैन नि त। सो त्यही भएर तपाईँको एभाइलेबल प्रोडक्ट कति हुन्छ? 39,000 डिभाइडेड बाई 26 भनेपछि 1500 मात्र हामीले बनाउन सक्छौँ हैन। सो त्यही भएर हामीले 1500 मात्र बनाउन सक्छौँ। यो ब्यालेन्सिङ, ओके। सो 1500 मात्र बनाउन सक्छौँ। सो हाम्रो कुरो कहानी मिल्यो। ओके, हामीले प्रोडक्ट कति बनाउँछौँ त? एक्सको 5000 बनाउँछौँ, पुरै बनिहाल्छ। वाइको 7500 बनाउँछौँ, जेडको तपाईँको 1500 मात्र बनाउन सक्नुहुन्छ। त्यो हो कुरा भनेको। ओके, सो यो क्वेसन यही थियो, यति मात्रै थियो। सो सबैजनालाई क्लियर छ हैन? क्वेसन नम्बर 1 2 3 तिनटै क्लियर भयो हैन? क्लियर छ सबैजनालाई? सबै क्लियर नै होला हैन? त्यस्तो गाह्रो कुरा छैन। बिचमा एउटा पेज एक्स्ट्रा भएछ, यो हटाइदिरहेछु। अब त्यसपछि अर्को क्वेसन हेर्नुहोस् ल, एउटा लास्ट प्र्याक्टिस क्वेसनको लास्ट क्वेसन हो, प्र्याक्टिस क्वेसन 6 को। यो क्वेसन एकचोटि पज गरेर पढ्नुहोस् र त्यसपछि हामीले स्टार्ट गर्छौँ। एकैछिन पज गरेर पढिहाल्नुहोस्, क्वेसन पढिहाल्नुहोस् पहिला। ओके, सो क्वेसन पढिसक्नु भएको छ, मेक अर बाईको डिसिजन थियो। सो त्यहाँ हेर्नुहोस् है सबैजना, क्वेसन पढिसक्नु भएको छैन, अब यतातिर ध्यान दिनुहोस्। Suyog Limited manufactures two product. Suyog लिमिटेडले दुईटा प्रडक्ट म्यानुफ्याक्चर गर्दैछ, ठिक छ। So the D and the E using the same material for each है, दुवै डी र ई एउटै मेटेरियल युज गरेर दुवै प्रडक्ट बनाउँदैछ हैन, एउटै मेटेरियल युज गरेर। Annual demand for D is 9000 units भनेको छ। Annual demand for D 9000 छ भनेपछि के हो त? डी मार्केटमा तपाईँले 9000 युनिट्स बेच्न सक्नुहुन्छ।
While demanding of E is 12,000 units. अब ई कति बेच्न सक्नुहुन्छ त मार्केटमा? 12,000 युनिट्स बेच्न सक्नुहुन्छ। The variable production cost per unit of D is rupees 1000. Variable production cost D बनाउनको लागि कति छ त? 1000 छ। And that of the E is 1500. D बनाउनको लागि भेरिएबल कस्ट 1000 लाग्छ, ई बनाउनको लागि 1500 लाग्छ। The D requires 3.5 kg of raw material. D बनाउनको लागि कति र मेटेरियल लाग्छ त? 3.5 kg र मेटेरियल लाग्छ पर युनिट्स, एक युनिट्स बनाउनको लागि। र E requires 8 kg of raw material per units. E बनाउनको लागि 8 kg of र मेटेरियल लाग्छ। एउटै र मेटेरियल दुवैमा लागिरहेको छ। डी एउटा बनाउनको लागि 3.5 kg, ई एउटा बनाउनको लागि 8 kg. Okay, so supply of the raw material will be limited to 87,500 kg during the year. र मेटेरियलको सप्लाई भनेको तपाईँको लिमिटेड छ, कति मात्र एभाइलेबल छ त एक वर्षमा? 87,500 मात्र एभाइलेबल छ। A subcontractor has quoted price of rupees 1700 per units for the D and rupees 2500 per unit for E to supply the product. अब एउटा सब कन्ट्र्याक्टर छ, त्यसले के भन्दैछ कि यो आफैले घरमा बनाइराख्नु भएको छ, डी म तपाईँलाई 1700मा पठाइदिन्छु, ई को कुरा गर्यो भने 2500मा पठाइदिन्छु, मसँग किन्नुहोस् न। सो त्यही भएर the how many of the each product should TW manufacture in order to maximize profit. अब TW कम्पनीलाई चाहिँ प्रफिट म्याक्सिमाइजेसन गर्नको लागि चाहिँ कतिवटा सामान आफै घरमा बनाउनु पर्ने हुन्छ। सो त्यो कुरा how much of the each product should TW manufacture in order to maximize profit, होइन? सो यो घरमा कति म्यानुफ्याक्चर गर्नुपर्छ त्यो निकाल्नु छ तपाईँलाई बेसिकली चाहिँ। सो हिजो हामीले के गरेको थियौँ त इक्जाम्पलको लास्टको इक्जाम्पलमा के गरेको थियौँ हामीले, के गरेको थियौँ extra variable cost of buying त्यो पहिला निकाल्थ्यौँ। Extra variable cost of buying भनेको कसरी निकाल्थ्यौँ त तपाईँको variable cost of buying minus variable cost of making गरेर एक्स्ट्रा कस्ट अफ बाइङ हामीले निकाल्थ्यौँ, होइन? र त्यो extra cost of buying per unit saved or per machine hour save भनेको जुन लिमिटिङ फ्याक्टर छ त्यो सेभ गर्नको लागि त्यो कति निकाल्थ्यौँ। सो जुन बढी आउँथ्यो नि, जुन एउटा आवरमा या एक केजी किनेर तपाईँको जति धेरै तपाईँको सेभ हुन्थ्यो त्यो हामीले घरमै बनाउँथ्यौँ, आफैले बनाएर जति धेरै एक्स्ट्रा कस्ट जहाँ धेरै पर्थ्यो भन्नाले बेसिकली चाहिँ एक्स्ट्रा कस्ट जहाँ धेरै पर्थ्यो त्यो हामीले घरमै बनाउँथ्यौँ, जहाँ कम पर्थ्यो त्यो हामीले बाहिरबाट किनिहाल्थ्यौँ, होइन? त्यसरी गर्थ्यौँ। सो याद छ सबैजनालाई? याद छ? यस, ओके। सो त्यही कुरा गरौँ, सिम्पल छ, एकदमै सिम्पल छ, होइन? तपाईँको solution. So how many units of each should Suyog manufacture of his product buy भनेर भनेको छ। सो वर्किङ नोट वानमा बनाऊँ है। पहिला हामीले के निकाल्नु पर्ने हुन्छ? ऱ्याङ्किङ निकाल्नु पर्ने हुन्छ, होइन? कुन ऱ्याङ्किङ पहिला कुन घरमा बनाउँछौँ, कुन बाहिरबाट किन्छौँ भनेर प्रायोरिटी निकाल्नु पर्ने हुन्छ। सो डी र ई को कुरा छ, होइन? सो प्रायोरिटी निकाल्नु पर्ने हुन्छ नि त, याद छ कि छैन? यस, होइन? So calculation of extra cost of buying per kg saved, per kg of material saved. Saved है। डी र ई छ, प्रडक्ट ई छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, सबसे सुरुमा हामीले के निकाल्छौँ त? एक्स्ट्रा कस्ट अफ बाइङ निकाल्छौँ। त्यो कसरी गर्छौँ त? भेरिएबल कस्ट अफ मेकिङ कति छ? कस्ट अफ मेकिङ घरमै बनायो भने कति भेरिएबल कस्ट पर्छ त? एनुअल डिमान्ड भेरिएबल कस्ट भनेको तपाईँको घरमै बनायो भने 1000 छ डीको, होइन? डीको 1000 छ र ईको 1500 छ। 1000 1500, होइन? यो घरमै बनायो भने तपाईँलाई भेरिएबल कस्ट पर्छ। अब variable cost of buying, variable cost of बाहिरबाट किन्दाखेरि कति परिरहेको छ तपाईँको? यो sub contractor has quoted price of rupees 1700 per units of D and rupees 2500 per units of E. So 1700 to 2500, 1700 र 2500 भनेपछि एक्स्ट्रा कस्ट अफ बाइङ निस्किहाल्छ। Extra cost of buying, extra cost of buying निस्क्यो, कति आउँछ? 700 एक्स्ट्रा कस्ट पर्छ डी किन्नको लागि। ई किन्नको लागि तपाईँको 1000 एक्स्ट्रा कस्ट पर्छ, हैन? सो यसो हेर्दाखेरि तपाईँलाई ई महँगो परिरहेको छ भनेपछि ई घरमै बनाउने त होइन, हामीलाई लिमिटिङ फ्याक्टर निकाल्नु छ नि त। एक्स्ट्रा कस्ट अफ बाइङ, हैन, तपाईँको पर लिमिटिङ फ्याक्टर निकाल्नु छ। सो त्यही भएर हामीले के गर्छौँ त, अब र मेटेरियल सेभ तपाईँको कति हुन्छ त, हैन? यदि हामीले बाहिरबाट किन्यो भने तपाईँको र मेटेरियल कति सेभ हुन्छ त? एक युनिट्स अफ डी किन्यो, बाहिरबाट किन्यो भने कति केजी तपाईँको र मेटेरियल यता सेभ हुन्छ? एउटा ई किन्यो भने तपाईँको कति केजी अफ ई सेभ हुन्छ? सो त्यो निकाल्नु छ, हैन तपाईँको। So raw material save by buying, हैन? So raw material saved by buying कति र मेटेरियल सेभ हुन्छ त? डी को लागि कति र मेटेरियल युज भएको थियो? डी को लागि तपाईँको 3.5 केजी र ई को लागि 8 केजी, हैन? सो 3.5 केजी र यता 8 केजी भनेपछि एक्स्ट्रा कस्ट अफ सेभिङ कुनमा चाहिँ तपाईँको बढी छ? Yes, extra variable cost of buying per kg saved, extra cost of buying per kg saved, हैन? यही निकाल्नु। सो 700 डिभाइड बाई 3.5 गर्नुहोस् त, कुनमा हुन्छ? 700 डिभाइड बाई 3.5 कति भयो? 200। सो 200 रुपिज। अनि यतातिर 1000 डिभाइड बाई 8, 125, 125। सो तपाईँलाई बढी कुनमा एक्स्ट्रा कस्ट कुनमा परिरहेको छ बढी? एक्स्ट्रा कस्ट तपाईँको यो 200 छ, यता 125 छ। एउटा केजी, एक केजी सेभ गर्नको लागि तपाईँलाई एक्स्ट्रा कस्ट कति परेको छ? यहाँ 200 परिरहेको छ। सो यहाँ एक्स्ट्रा कस्ट भनेको बाइङ कस्ट हो। सो त्यही भएर यो 200 परेको छ भनेपछि महँगो छ योभन्दा। सो त्यही भएर यो महँगो छ भनेपछि हामीले के गर्छौँ त? घरमै बनाउँछौँ र त्यसपछि यो बाहिरबाट किन्छौँ। ओके, नपुग्यो भने चाहिँ सकेसम्म घरमा बन्यो भने घरमै बनाउँछौँ, जति पुग्दैन त्यो बाहिरबाट किन्छौँ। ओके, सो प्रायोरिटी हामीले कसरी दिन्छौँ त इन्टरनल म्यानुफ्याक्चरको लागि? So priority for internal manufacture, priority for first priority, यता सेकेन्ड प्रायोरिटी, हैन? यो फर्स्ट प्रायोरिटी भइहाल्यो, फर्स्ट प्रायोरिटी है। सो सबसे सुरुमा हामीले यो डीलाई घरमा बनाउँछौँ, त्यसपछि जति ई पुग्छ पुग्छ त्यो घरमा बनाउँछौँ, नत्र त्यसपछि हामीले बाहिरबाट किन्छौँ, जति पुग्दैन त्यो बाहिरबाट किन्छौँ। ओके, सो अब हामीले वर्किङ नोट टूमा बनाऊँ है। वर्किङ नोट टू कति घरमा बनाउँछौँ भनेर। वर्किङ नोट टू, वर्किङ नोट टूमा के बनाउँछौँ? Production plan. So production plan, manufacture गर्ने प्लान, हैन? डी कति बनाउँछौँ हामीले? डी कति बनाउँछौँ भन्नुहोस् त? तपाईँको रिक्वायरमेन्ट कति छ? बाहिरको डिमान्ड कति छ डीको? डीको बाहिरको डिमान्ड भनेको 8000, एनुअल डिमान्ड अफ डी भनेको 9000 छ र एनुअल डिमान्ड अफ ई भनेको 12,000 छ। 9000 र 12,000 छ, हैन? सो एनुअल डिमान्ड भनेको। सो तपाईँले डी सबै बनाउन सक्नुहुन्छ। First make D rank 1 या प्रायोरिटी 1, मेक डी। मेक डी भनेको तपाईँको कति? टोटल डिमान्ड 9000 छ इन्टु 3.5, हैन? 9000 into 3.5, 9000 into 3.5 KG कति युटिलाइज हुन्छ?
9000 into 3.5, 31,500, 31,500 KG utilise भयो यति। बाँकी कति छ त? तपाईँसँग टोटल मेटेरियल कति थियो त? टोटल मेटेरियल भनेको तपाईँसँग 87,500 छ भनेपछि अझ ब्यालेन्सिङ कति छ त? 87,500, 87,500 minus 31,500, 56,000 अझ पनि बाँकी छ तपाईँको, होइन? सो त्यही भएर अब priority 2, make E for left material. From left material. कति छ? 56,000 बाँकी छ। 56,000 डिभाइडेड बाई कति केजी चाहियो त? 8 केजी चाहियो, होइन? 8 केजी भनेपछि कति बनाउन मिल्छ? डिभाइडेड बाई 8 भनेपछि 7,000 घरमै बनाउन मिल्छ, होइन? 7,000 घरमै बनाउन मिल्छ। So equal to 7,000. 7,000, होइन? बाँकी 56,000 युटिलाइज भइहाल्छ। सो टोटल कति हुन्छ त? टोटल 87,500 थियो, होइन, KG. So make D 9,000 units, make E 7,000 units and buy E कति कति डिमान्ड थियो तपाईँको? 12,000 भनेपछि 7,000 बनाइसकेको छ भनेपछि किन्ने अब कति? 5,000, होइन? 7,000 बनाइसक्यो भने कति अब? 5,000 किन्ने। So 5,000, okay, buy E equals to 5,000 units. Okay, यति कुरा। सो यो सँगै तपाईँको जति पनि प्र्याक्टिस क्वेसन थियो यो च्याप्टरको सबै सक्यो र होपफुल्ली तपाईँले सबै क्वेसन मजाले बुझ्नुभयो होला। ओके, अब हाम्रो सेल्फ टेस्ट क्वेसन बाँकी छ। सो सेल्फ टेस्ट क्वेसन हामीले मजाले नेक्स्ट एपिसोडमा गर्छौँ। ओके, हस्, आजको लागि यति नै। अल the best सबैजनालाई। ओके, मजाले पढ्नुहोस्, रुटिन बनाएर पढ्नुहोस्, दामी पढ्नुहोस् है। Bye bye, take care.